हलेशी मन्दिरको प्रवेशद्वारमा हामी लगभग आइपुगेका छौँ। यता तल गएर जल ल्याउनु पर्ने रहेछ, अलि तल गएर तल रहेछ। यहाँ भारतबाट पनि धेरै तीर्थयात्री आउने भएको हुनाले हिन्दीमा पनि यहाँनिर सूचना लेखेको छ, लाइन तोड्ने कि कोसिस मत करो। ए यसरी उहाँहरू सेवा दिन बस्नु भएको छ। फुलपातीहरू 5 मिनटमा पुगिन्छ, लाइनमा त धेरै बेर लाग्छ होला। ए अहिले भिड छैन, अहिलेभन्दा घटेको हो। हामीले जम्मा दर्शन कति टाइममा गरिसक्छौँ होला त? अब जल ल्याइवरी गर्दाखेरि 2 घन्टा लाग्छ। ए अघि 4-5 घन्टा लाग्यो, अब 2 घन्टा लाग्छ है। जुत्ता त यहीँ उहाँकोमा राख्दा भइहाल्यो नि, होइन? तपाईँको यहाँ। अनि लाइन तोड्ने कि कोसिस मत करो, यसरी हेरौँ माथि। अनि यो झोलाहरू पनि राख्नुपर्ने भयो। ए झोला पनि राख्न सुविधा छ। फुलपाती किनेपछि सबैतिर त्यही हो क्या, त्यहीँ राख्ने हो क्या। यसरी टक्क जान सक्ने हो। दर्शनका लागि भक्तजनहरू आउनुभएको छ हलेसी महादेवको दर्शनका लागि।
त्यो बेलपत्र ल्याइदिनु त, बेलपत्र लिएर आउनु, बेलपत्र।
अनुशासित रहौँ। एकदम यहाँनिर चाहिँ तपाईँको हिन्दीमा लेखेको छ सबै कुराहरू, लाइनमै रहौँ, अनुशासित रहौँ। लाइन छिटो, लाइन छिटो, ल ल। कहाँबाट आउनुभएको तपाईँहरू? हजुर, मलङ्गवा सर्लाही। तपाईँ सर्लाहीबाट है? ए ल, सर्लाहीबाट आउनुभएको रहेछ। ल, कहाँबाट आउनुभएको तपाईँहरू? जनकपुरबाट, अघि सर्लाहीबाट। ए हजुर, सर्लाहीबाट। ए ल, तराईबाट धेरै आउनुहुँदो रहेछ भक्तजनहरू। बोलबम हो, यसरी नारा हो, बोलबम। ल गुड। भाइ कहाँबाट हो?
नटोली, धनुषा जिल्ला।
नाप्टो कुन जिल्ला हो? धनुषा। ए धनुषा सबैजना? ए ल, खोइ त बोलबम भन्नु पर्यो नि। बोलबम, बोलबम। या कहाँबाट भाइहरू?
कुन समाचार बोला?
कहाँबाट हो? कुन ठाउँबाट हो?
बिहार।
बिहार से।
जी।
क्या नाम है आपका?
विकास कुमार।
विकास कुमार। बिहार का कौन जगह से?
भिट्टा मोड़।
भिट्टा मोड़ से।
जी।
कितना दिन लगेगा यहाँ आने के तक?
2 दिन लग गया।
2 दिन लग जाए।
जी। 10 घंटे लगते।
क्या महत्व है यहाँ का? महत्व के हलेशी महादेव का महत्व क्या है? क्या पता है आपको?
यही पता है कि यहाँ का, मैं तो पहली बार आया हूँ।
पहली बार आए।
हाँ जी, इतना पता है कि यहाँ पे साक्षात महादेव रहते हैं, तो दर्शन करने के लिए हम लोग आए हुए हैं।
कैसे लगा ये जगह?
बहुत अच्छा।
बहुत अच्छा है।
जी।
यसरी भारतबाट पनि, बिहारबाट पनि र नेपालकै पनि तराई जिल्लाबाट।
बहुत ही रमणीय लग रहा है, बहुत मनमोहक दृश्य है, पहाड़ है यहाँ पे बहुत।
वहाँ जहाँ से आप आए वहाँ क्या कहते हैं हलेशी के बारे में?
हलेशी के बारे में वहाँ पे कहता है कि बहुत अच्छा जगह है, जाइए वहाँ पे बादल से भी ऊपर आपको चढ़ने को मिलेगा, एक अजीब तरह का फीलिंग देगा जो कि आपको शांति प्रदान करेगा। धन्यवाद।
बिहारबाटै उहाँ पनि।
धेरै जसो त बिहारबाट।
जय शम्भु। हर हर हर। लाइन तोड्ने कि कोसिस मत करो। यता माथि पनि फुलपातीहरू बेच्न राखेको रहेछ। इन्ट्री प्रवेशद्वार।
लामो लाइन रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। प्रवेशद्वार यहाँ रहेको छ। यसरी भक्तजनहरूले महादेवको जय जयकार गर्दै हुनुहुन्छ। महादेव। नरिवल फोड्नु पर्दो रहेछ। यसरी उता पुगेर चाहिँ यता आउने रहेछ।
नमस्कार, म कमल गिरी, म यो हलेसी तुवाचुङ नगरपालिकाको प्रवक्ता तथा म यो वडाको वडा 7 नम्बर वडा महादेव स्थानको वडाध्यक्ष। यो हलेसी तुवाचुङ नगरपालिका 7 नम्बर वडामा रहेको जुन हलेसी महादेव स्थान छ, यो एउटा त्रिधार्मिक स्थल हो। यहाँ हिन्दूहरूको आराध्य महादेव र बौद्ध मार्गीहरूको गुरु पद्मसम्भव र किराँतीहरूको उद्गम स्थलको रूपमा यो हलेसी महादेवलाई चिनिन्छ। यहाँनिर चाहिँ यो साउनको महिनामा असाध्यै धेरै इन्डियाको बिहारबाट र हाम्रो तराईका जिल्लाहरूबाट यहाँ मान्छेहरू आएर दर्शन गर्ने जुन क्रम बढ्दो रहेको छ। यहाँनिर हाम्रो चाहिँ जो पैदल यात्रा हुँदै गर्दादेखिको चाहिँ इन्डियाबाट मान्छेहरू आउने, जहाँ कि बोलबम बोलबम भन्दै आउनेबाट सुरु भएको यात्रा अहिले दैनिक रूपमा 10,000, 15,000, 18,000सम्म चाहिँ तीर्थयात्री र भक्तजनहरू आइराख्नु भएको छ। अब आज हामीले समग्रमा भन्नुपर्दा एकदमै व्यवस्थापन हामीले गर्न सकेनौँ। उहाँहरूलाई राति होटलको व्यवस्थापन गर्नका लागि हामीले जयराम घाटदेखि दिक्तेलसम्मका होटलहरू हाम्रो भरिभराउ थियो र आज हाम्रो अलिकति यो सडकहरूको पेटीदेखि लिएर होटलको पेटीहरूसम्म मान्छेहरू बसिरहेको अवस्था थियो। आज हामीले रातको बिहानको 2 बजेबाट मन्दिर खुल्ला समेत अहिले 12 बज्दा समेत हामीले भक्तजनको चापलाई चाहिँ नियन्त्रण गर्न सकिरहेका छैनौँ भन्दाखेरि अब यो हलेसी महादेव थानमा आउने भक्तजनहरू, यो त्रिधार्मिक स्थलमा आउने भक्तजनहरूको चाप दैनिक रूपमा बढिरहेको छ र यसका लागि हामीले सक्दो व्यवस्थापनहरू गरिरहेका छौँ। अब अहिलेको ठुलो समस्या भनेको हामीलाई जयरामदेखि हलेसीसम्मको बाटोको समस्या छ। यसलाई केन्द्रीय सरकार र प्रदेश सरकारले ध्यान दिने हो भने यहाँ दैनिक रूपमा चाहिँ मानिसहरूको यो चाप यसरी नै हुन्छ। र मैले जोड्न खोजेको कुरा के हो भने यहाँ सबैभन्दा हामीलाई एउटा चाहिँ यस अविस्मरणीय कुरा के हो भने यो तीनवटा धर्मले एउटै मन्दिरमा एउटै विधिबाट पूजा गर्ने ठाउँ हो यो हलेसी महादेव, जहाँ चाहिँ बौद्ध मार्गीहरूले आयुको आराधना गर्छन्, किराँतीहरूको उद्गम स्थलको रूपमा लिन्छन् भने हिन्दूहरूको त साक्षात् हलेसी महादेवले चाहिने जुन चाहिँ बस्नुभएको ठाउँ, यो एउटा चाहिँ महत्त्वपूर्ण ठाउँलाई सबै निकायबाट चासोका साथ हेरिने हो भने यो भक्तजनलाई व्यवस्थापनदेखि लिएर अन्य कुरामा व्यवस्थापन गर्न सकिन्छ।
जस्तै यो साउनको महिना सोमबार चाहिँ आज 12-15 हजार आउनुभयो होइन, जस्तै अरू दिन कति आउनुहुन्छ र अरू नर्मल अवस्थामा कतिको भक्तजन आउनुहुन्छ?
हजुर हजुर। अब हाम्रो यो हप्तैभरिमै भनेको मतलब अरू दिनमा पनि 2025 सालले साउनको अरू दिनमा पनि दर्शन त गरिराख्नु भएको छ, तर हाम्रो अब यो हलेसीको अफ सिजन भनेको एउटा असार महिना र भदौ महिना मात्रै हो।
यहाँ असार र भदौमा वर्षाको कारणले मात्रै भक्तजन र तीर्थयात्रुहरू आउनुहुन्न। मैले अघि भने यहाँ तीनवटा धर्मको तीनवटै सिजनहरू छ। जस्तो माघ फागुनमा बौद्ध मार्गीहरूको सिजन छ, त्यहाँ चाहिँ प्रत्येक वर्ष चाहिँ बौद्ध मार्गीहरूले विश्व शान्तिको नाममा यहाँ हजारौँ भिक्षुहरू ल्याएर पूजा अर्चना गर्नुहुन्छ भने किराँतीहरूको चाहिँ तपाईँको उँधौली र उँभौली भन्ने छुट्टै खालको उहाँहरूको वैशाख र चाहिने मङ्सिरमा गर्ने उहाँहरूको छुट्टै खालको पर्व छ भने हिन्दूको चाहिने हजुरको चाहिँ यो साउनमा भयो, त्यसपछि असोजमा, कार्तिकमा, मङ्सिरमा, पुसमा, फागुनमा चाहिँ वैशाख जेठ यसरी समग्र हुँदाखेरि हलेसी चाहिँ कस्तो ठाउँ रह्यो भन्दाखेरि सदाबहार ठाउँ रह्यो। जब असार र भदौमा भन्दा अरू बेला भक्तजन र तीर्थयात्रीको चाप बढेको छ।
वार्षिक कति आउनुहुन्छ होला त?
त्यसो भए यसको
हजुर, हामीले 7 लाख, हाम्रो अहिले चाहिँ जुन यो हेड काउन्ट मेसिनका अनुसार हामीले अघिल्लो वर्ष 7 लाख प्लस मान्छेहरूले यहाँ दर्शन गर्नुभएको छ,
वार्षिक भक्तजनहरू कति आउनुहुन्छ?
एक वर्षमा
स्वदेशी तथा विदेशी गरेर। अहिले यो साल विदेशी नागरिकको पनि त्यत्तिकै चाहिँ यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि विदेशी नागरिकको पनि त्यत्तिकै मात्रामा यहाँ चहलपहल छ। अब विदेशीहरूको हाम्रो यहाँ पर्यटक प्रहरीले त्यसको डाटा यकिन गरेको छ। यो साल अरू सालभन्दा विदेशी
यो चाहिँ माथिबाट आउनुपर्छ, यहाँबाट प्रवेशद्वार हो। मेन मन्दिर चाहिँ यहाँनिर छ, मूर्ति चाहिँ भित्र गुफा छ। यहाँहरू माथि प्रवेश गर्ने ठाउँ चाहिँ यहाँबाट हो। जय शिव शङ्कर जय शङ्कर भोले
ओम नमः शिवाय, जय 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 शिव शङ्कर भोले शम्भो, जय हो जय हो जय हो जय हो।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। चढाउने आफै स्लाइड हुन्छ। नम्बर प्लेट हेर्दाखेरि पनि हामीले थाहा पाउन सक्छौँ कि अधिकांश इन्डियाबाट आइरहेका छन्। माथि हेर्न सक्नुहुन्छ एउटा छ नेपालको नम्बर प्लेट यत्रो बाइकहरूमा। यी सबै बाइकहरू हेर्नुहोस्, नेपालको नम्बर प्लेट यहाँ एउटा आयो, उ त्यो दुईवटा उताको, फेरि यता नेपालको एउटा आयो, यसरी तल सबै बाइकहरू पनि हेर्दाखेरि थाहा हुन्छ कि मानिसहरू भक्तजनहरू इन्डियाबाट आएका छन् धेरै जसो। यो बिहार, यता पनि बिहार, यो पनि बिहार, एउटा सगरमाथाबाट आएछ, यता बिहार, सबै बिहारतिरबाट यी भक्तजनहरू आउँदा रहेछन्। यसरी।
बोल बम बोल बम। कहाँदेखि हो तपाईँहरू?
इंडिया से आया। कौन सी जगह इंडिया का?
इन्डिया, सीतामढ़ी जिल्ला। सीतामढी, जनकपुर, नेपालका।
सीतामढ़ी जिल्ला। ल होइन, सीतामढी
जनकपुरको पर नि त अञ्चल त हाम्रो।
हो। यो चाहिँ तल्लो गुफाभन्दा पनि तलबाट यस्तो हिलो छ यहाँनिर चाहिँ, अलिकति व्यवस्थापन त्यति राम्रो देखिएन। यो मुनि ढुङ्गा त ओछ्याएको छ, तर यो माथिको हिलोले गर्दाखेरि फोहोर देखिएको छ। यताको हिलोले गर्दाखेरि यो सरसफाइमा चाहिँ अलिक ध्यान दिएको देखिएन यतातिर। गुफाको प्रवेशद्वार चाहिँ यहाँ हो, यहाँबाट अगाडि बढ्ने हो। भित्र पर अँधेरो छ, चमेराको गन्ध छ र यहाँनिर शङ्ख चाहिँ यहाँ छ। फुक्ने फुक्दै हुनुहुन्छ। कताबाट? यताबाट फुक्ने हो, यताबाट फुक्ने, उता पक्रेर यताबाट फुक्ने। ल खै त भाइ बजेन त,
पहिला फुक त मार्दै
यहाँबाट हो,
हात दियो, हात मार। फुक सँग फुक पहिला।
यहाँबाट फुक्ने हो।
कता सँग फुक्न हेर न।
यहाँ पूजा गर्ने ठाउँमा शिवको मूर्ति छ।
यो गुफाको त्यहाँ पुगेपछि खुल्ला भएको जस्तो छ, जहाँबाट लाइट आउँदैछ त्यहाँसम्म चाहिँ अँध्यारै हो।
देखिएन क्या, एकजनाले बाल्नु त। यो गुफा, बसा गुफा। यता माथि जमिन पनि देखिन्छ, आकाश। तलबाट आउनुपर्छ, तलबाट आउने हो बाटो।